रासोपाका सभापतिले आह्वान गरेको सर्वदलीय बैठकमा प्रधानमन्त्री बालेन र जिम्मेवार मन्त्रीहरू नै सहभागी भएन। रवि लामिछानेको यस्तो भनाई।
तर मैले अहिले माथि भने यस्तो बेलामा पनि प्रधानमन्त्रीले भाउ खाएर बस्ने हो, यस्तो बेलामा पनि प्रधानमन्त्री ठालु भएर बस्ने हो। यो बेलामा रिच आउट गर्नु पर्दैन, यो बेलामा सबैलाई जोड्ने प्रयास गर्नु पर्दैन र सबैको भएर सबैलाई समेटेर लिएर जाने प्रयास गर्नु पर्दैन, गर्नुपर्छ भन्ने हामी ठान्छौँ र प्रधानमन्त्रीले गर्नुहोस् भन्ने हाम्रो चाहना, हाम्रो माग पनि छ। त्यसैका निम्ति हामीले मान्य सभापति मार्फतबाट र मान्य उप प्रधानमन्त्री पनि आउनुभएको थियो।
सरकारको नेतृत्वकर्ता दल राष्ट्रिय स्वतन्त्र पार्टीको आह्वानमा सुरु भएको सर्वदलीय बैठकमा प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङ समेत सहभागी भएनन्। सुनसरी घटनाको विषय लगायत समसामयिक विषयमा छलफल गर्नका लागि रासोपा सभापति रवि लामिछानेले आह्वान गरेको सर्वदलीय बैठकमा सरकारकै प्रतिनिधि सहभागी नहुनुलाई एक अनौठो विषय मानिएको छ। त्यसको साथसाथै सहभागी अन्य दलहरूले यसको विरोध पनि गरेका छन्। सो बैठकमा नेपाली कांग्रेसका सभापति गगन थापाको साथसाथै सो पार्टीको संसदीय दलका नेता भीष्मराज आङदाम्बे सहभागी भएका थिए। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पनि सहभागी भएका थिए भने नेकपा एमाले महासचिव शंकर पोखरेललाई प्रतिनिधिको रूपमा पठाएको थियो। त्यस्तै श्रम संस्कृति पार्टीले पार्टीका प्रतिनिधिको रूपमा सांसद आर्यन राई सहभागी भएका थिए भने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको साथसाथै सांसद खुशबु ओली पनि सहभागी भएका थिए। संसदमा प्रतिनिधित्व नभएको दल जनमत पार्टीका अध्यक्ष सीके रावत पनि सिंहदरबारमा आयोजित सो बैठकमा सहभागी भएका थिए। सो बैठकमा रासोपाका महामन्त्री विपिन आचार्यले सुनसरीको संवेदनशील घटनापछि सामाजिक सद्भाव र शान्ति सुरक्षा कायम गर्न राजनीतिक तहबाट पनि साझा सन्देश आवश्यक भएकोले सर्वदलीय छलफल आयोजना गरिएको बताएका थिए। सुनसरीमा एकजनाको मृत्यु हुने गरी भएको घटनाप्रति सरकारले जिम्मेवारी नलिएको भन्दै आलोचना भइरहेको समयमा सोही विषयमा छलफल गर्न सर्वदलीय बैठक आह्वान भएको हो।
आज दलले आयोजना गरेको दलको बैठक, सर्वदलीय बैठक र दलका शीर्ष नेताहरू बस्ने बैठक, अर्थात् दलका नेताहरूले, राजनीतिक दलका नेतृत्वले विद्यमान घटनाका विषयमा उहाँहरूको धारणा, उहाँहरूको अनुभव र उहाँहरूको मार्गनिर्देशन के छ भन्ने कुरामा केन्द्रित रहेको बैठक हुनाले यो बैठकमा दलको शीर्ष नेताहरू नै बस्ने हो। सरकारको प्रतिनिधित्व स्वरूप स्वर्णिम वाग्ले मान्य मन्त्रीज्यूको उपस्थिति भएकै हो। त्यसकारणले यो दलको अवधारणाका लागि र राजनीतिक दलका रूपमा एउटा जिम्मेवार ढङ्गले अगाडि बढ्ने प्रयास स्वरूप बसिएको बैठक हुनाले यो बैठक दलकै नेताहरू बस्ने बैठक हो। सरकारले गर्ने कार्य सरकारले आफ्नो ढङ्गले गरि नै रहेको छ, त्यसबारेमा जानकारी आइ नै।
सिंहदरबार स्थित सार्वजनिक लेखा समितिको हलमा सुरु भएको बैठकमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुनसरीमा देखिएको तनाव समाधानका लागि प्रधानमन्त्रीले तत्काल सबै राजनीतिक दललाई विश्वासमा लिएर सर्वदलीय संवाद र सहमतिको पहल गर्नुपर्ने बताएका थिए। त्यस्तै नेपाली कांग्रेसका सभापति गगन थापाले पनि असन्तुष्टि व्यक्त गर्दै यस्तो अवस्थामा प्रधानमन्त्रीले नै सर्वदलीय बैठक बोलाउनु पर्नेमा त्यसो नगरिएकोमा आपत्ति जनाएका थिए। उनले सरकार बन्दुकको गोलीमा मात्र सीमित हुनुहुन्न, स्ट्याटसमा मात्र भेटिनुहुन्न भन्दै सरकार अभिभावक मात्र होइन, लिडर पनि हो भनेर बताएका छन्। थापाले प्रधानमन्त्री बालेनले सामाजिक सञ्जालमा लेखेको स्ट्याटसलाई इङ्गित गरेका हुन्। यो बैठक अघि बालेनले सामाजिक सञ्जालमा लेखेको स्ट्याटसको पूर्णपाठ यस्तो छ। उनले लेखेका थिए, मलाई थाहा छ मन दुख्नु सामान्य कुरा होइन, तर सुनसरीमा भएको सामान्य घटनामा मन दुखेको कुराबाट आक्रोशित हुँदा ज्यान गुम्ने अवस्था पुग्यो। समाज भाँडिने र एकले अर्कोलाई देख्दा डराउने अवस्थामा पुग्यो। मानवता बोकेको कसैले पनि चाहेको अवस्था यस्तो होइन, तर पनि घटनाक्रमहरू अशान्त भए। प्रधानमन्त्रीका रूपमा मात्र होइन, यही देशका नागरिकका रूपमा म सुनसरीमा भएको घटनाक्रमबाट दुखी छु। मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइतेहरूको चाँडो स्वास्थ्य ठिक होस् भन्ने कामना गर्दछु। यो घटनाबाट गुमाएका परिवारहरूको दुःख मैले महसुस गरेको छु। सरकारले सक्दो चाँडो न्याय र क्षतिपूर्ति उपलब्ध गराउनेछ। फेरि त्यस्तो नहोस् भन्नका लागि त्यसका कसुरदारहरूलाई कानून बमोजिम कारबाही गरिने विश्वास दिलाउन चाहन्छु। यो घटनाबाट हामीले पाठ सिकेर फेरि यस्ता घटना हुन नदिन सरकारले तत्काल आवश्यक निर्णय गरिरहेको छ।
घटनाको सुरुवातदेखि नै सरकारले आफ्नो उपस्थिति देखाएको छ, तर ती पुग्दो भएनन्। सुरक्षाकर्मीको गोलीले नागरिकको ज्यान गुम्यो, घाइते भए। सुरक्षाकर्मीको तर्फबाट यस्तो क्षति हुनु कुनै पनि हालतमा सामान्य कुरा होइन। यसबारेमा अनुसन्धान सुरु भइसकेको र कानून बमोजिम कारवाही हुने कुरा म जानकारी गराउँछु। सरकार छ र दोषीमाथि कारवाही हुनेछ भन्ने विश्वास यो सरकारले दिलाउनेछ। सम्पूर्ण घटनाका बारेमा सरकारले गम्भीर भएर समीक्षा गरेको छ। तपाईहरूले फेरि यस्तो घटना हुन नदिन सरकारले चाल्ने कदम बारेमा गम्भीर र जिम्मेवार कदमको महसुस गर्नुहुनेछ। मृतकका परिवार, घाइते तथा घाइतेका परिवारहरूलाई न्यायको अनुभूति गराउनका लागि सरकारले आफ्नो पूरा शक्ति लगाएर चाँडोभन्दा चाँडो परिणाम दिनेछ। त्यति बेलासम्मका लागि आफ्ना उत्तेजना, आक्रोश, बदलाको भावनालाई सबैले रोक्नुहोला। हामीलाई धर्मले सिकाउने पनि त्यही हो। मान्छेको सबैभन्दा पहिलो धर्म मान्छे जोगाउनु हो र सरकारको सबैभन्दा पहिलो धर्म आफ्ना नागरिकलाई सुरक्षित बनाएर कसुरदारलाई कारवाही गर्दै पीडितलाई न्याय र क्षतिपूर्ति दिलाउने हो। सरकारले यो सबै काम यथाशक्य चाँडो गर्नेछ। फेरि पनि आग्रह गर्छु, मनमा छन् भने पनि तुस, रिस, डर, आक्रोशलाई हटाउनुहोला। उत्तेजित हुने वा गराउने कुनै पनि काममा सरिक नभइदिनुहोला। सुरक्षित र संयमित भएर बसौँ, एक अर्कालाई प्रेम र सम्मान गरौँ, सामाजिक सद्भाव कायम राखौँ भनेर उनले लेखेका थिए। सर्वदलीय बैठकपछि रासपा सभापति रवि लामिछानेले सञ्चारकर्मीहरूसँग कुरा गर्दै राजनीतिक रूपमा हामीले लड्ने मैदान फरक छन्, तर यस्तो बेलामा हामी एकै ठाउँमा उभियौं, सबै दलको एउटा अपील छिट्टै आउँछ भनेर बताएका थिए। लामिछानेले यो बैठक दलहरूको तर्फबाट सरकारलाई ध्यानाकर्षण गराउनको लागि भएको पनि बताएका थिए भने बैठकमा राजनीतिक दलका शीर्ष नेताहरूले आफ्नो धारणा र मार्गनिर्देशन राखेको पनि बताएका थिए।
अर्को कुरा राजनीतिक रूपमा एउटा जिम्मेवारी पनि हो। विभिन्न परिस्थितिहरू आउँदाखेरि विगतमा पनि राजनीतिक दलहरू जिम्मेवार भएर एक ठाउँमा उभिएर आफ्ना धारणाहरू राख्ने र सरकारलाई आवश्यक परे ध्यानाकर्षण गराउने यो परम्परालाई हामीले निरन्तरता दिनैपर्छ। कुनै पनि परिस्थिति आउँदा विशेष गरेर कुनै पनि साम्प्रदायिक किसिमका गतिविधिहरू एउटा सम्प्रदायले अर्को सम्प्रदायप्रति घृणा, द्वेष, आक्रमण हुने किसिमका गतिविधिहरू हुँदा सबैलाई घाटा हुन्छ। देश सबैको हो। राजनीतिक रूपमा हामीले लड्ने मैदान फरक छन्, तर यस किसिमका घटनाहरू हुँदाखेरि हामी एकै ठाउँमा उभिनुपर्छ भन्ने कुराको जुन महसुस हामी सबै राजनीतिक दलहरूले गर्यौँ, यसको सन्देश पनि यही हो र हामी सबैको तर्फबाट एउटा संयुक्त अपिल पनि चाँडै आउँदैछ। यो अपिलले पनि अझ धेरै कुरा बताउने भएको हुनाले म साथीहरूलाई यसै ढङ्गले बुझ्न अनुरोध।
व्यवस्थापक त प्रधानमन्त्री नै हो भन्ने छ क्या।
ठिकै छ। त्यसमा प्रधानमन्त्रीले आफ्नो भावना, आफ्नो धारणा, प्रधानमन्त्रीले आफूले गर्नुपर्ने काम गरिरहनु भएको छ, गर्नुहुन्छ। गृहमन्त्रीले आफूले गर्ने काम गरिरहनु भएको छ, गर्नुहुन्छ। हामी कुनै पनि घटनालाई सुरुवात हुने बित्तिकै त्यसको निष्कर्षमा पुग्नुपर्ने छैन। त्यो पहिलो हाम्रो दायित्व पहिलो दायित्व भनेको शान्ति सुव्यवस्था कायम गर्ने हो, सद्भाव कायम गर्ने हो।
सुरुवात होइन नि, ढिलो भएन र। मान्छेको ज्यान गयो नि सभापतिज्यू।
अहिले हामीले आरोप प्रत्यारोप, चर्का कुरा, कसले गल्ती गर्यो, कसले ठिक गरेन, कसले बोल्यो, कसले बोलेन, कसले कति बजेर कति मिनटमा बोल्यो, कसले कति बजेर कति मिनट ढिला बोल्यो, हामी यहाँ जाने होइन। आजको संवेदनशीलता सञ्चारकर्मी साथीहरूले बुझ्नुपर्ने हुन्छ। हामी एउटा सामाजिक सद्भाव नभड्कियोस् भन्ने एउटा संवेदनशील समयमा बसेका हुनाले तपाईँहरूले यसै संवेदनशीलतालाई मध्यनजर राखेर जिज्ञासाहरू राख्नुभयो भने त्यसको परिणाम।
प्रधानमन्त्री बालेन र गृहमन्त्री सुदन गुरुङ सहभागी नभएको विषयमा सोधिएको प्रश्नमा उनले सरकारको तर्फबाट अर्थमन्त्री स्वर्णिम वाग्ले बैठकमा सहभागी भएको जानकारी दिएका थिए। प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सर्वदलीय बैठकमा उपस्थित नहुनु ठूलो कुरा हो त? तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
यस्तो घटनाहरू हुँदै गर्दाखेरि सबै दलको साझा धारणा बन्नुपर्छ भन्ने सोचका साथमा यो बैठक आह्वान गरिएको र हिजो साँझ मात्र अबेर मात्र खबर भएको, अबेर खबर हुँदै गर्दा पनि दलहरू सबैले यो अहिलेको घटना अवस्था र साझा रूपमा काम गर्नुपर्छ भन्ने महत्त्वलाई बुझेर तपाईँहरू।